म हरिसिंह विष्ट। म आज चेन्नईबाट बेङ्गलोर आएको छु। 3 महिनासम्म पनि उहाँलाई केही सहयोग नजुटेपछि म चाहिँ उहाँलाई सहयोग जुटाउनुपर्छ भन्ने एउटा ठुलो आशाले म यहाँ पुगेको छु बेङ्गलोरमा। उहाँ जनक विकज्यूको चाहिँ सामने म प्रत्यक्ष रूपमा छु। म आफ्नो तर्फबाट पहिला आफूबाट सुरु गर्नुपर्छ भन्ने हुनाले भन्ने आशाले चाहिँ आफूबाट सुरु गर्दैछु। उहाँलाई चाहिँ मैले मेरो तर्फबाट चाहिँ मैले सुरुमा चाहिँ 8000 सहयोग दिँदैछु। मेरो चाहना छ जहाँ कोही पुगेको छैन त्यहाँ पुग्ने मन छ। हरेक नागरिकको चाहिँ दुःखसँग जुझ्ने मन छ, पीडासँग जुझ्ने मन छ। त्यही चाहिँ मनले चाहिँ म आज चेन्नईबाट कामको व्यस्ततालाई भुलेर म चाहिँ बेङ्गलोर पुगेको छु उहाँको निवासमा। उहाँको परिवार पनि यहाँ हुनुहुन्छ। उहाँसँग उहाँको एउटा सानो बच्ची पनि हुनुहुन्छ। बच्चीलाई बोलाइदिनु त।
बच्चा कहाँ?
उहाँको चाहिँ सानो बच्ची हुनुहुन्छ। बच्ची पनि आज बिरामी हुनुभएको छ र बच्ची चाहिँ सुत्नु भएको छ।
सिरियस।
बच्ची चाहिँ सुत्नु भएको छ। उहाँ पनि धेरै बिरामी हुनुहुन्छ। चाहिँ उहाँको चाहिँ पीडा एकदम धेरै पीडा देखेपछि म घन्टौँ यहाँ बसिसकेपछि, घन्टौँ यहाँ अध्ययन गरिसकेपछि, घन्टौँपछि म चाहिँ तपाईँहरू सामने उहाँको चाहिँ पीडा व्यथा राख्दैछु। चाहिँ लामो समयदेखि एउटा समाजमा चाहिँ अप्रत्यक्ष रूपले समाजमा चाहिँ अनेकौँ चाहिँ नागरिकका पीडाहरूसँग जुझ्दै आएको म मान्छे, मेरो मन रहन सकेन। म आज त्यही अभिलाषामा उहाँको लागि सहयोग जुटाउनको लागि चाहिँ म बेङ्गलोर पुगेको छु। उहाँको लागि म आफ्नो तर्फबाट नेपाली 8000 रुपियाँ सहयोग गर्दैछु। म आफ्नो सबै दुःख पीडा भुलेर पनि, आफ्नो आँसुलाई लुकाएर पनि उहाँको चाहिँ आँसु पुछ्ने एउटा अभिलाषाले म यहाँ आएर उहाँलाई प्रत्यक्ष रूपले म 8000 रुपियाँ पहिला आफूबाट सुरु गर्दैछु। हरेक यो भिडियोलाई हरेक तपाईँको चाहिँ यो महान मन भएका, सहयोगी मन भएका हरेक नेपाली देश विदेशमा भएका नेपाली दाजुभाइहरूसम्म चाहिँ पुगाइदिनु हुनेछ भन्ने ठुलो आशा बोकेको छु। र यो चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यो तपाईँको म यही इच्छाले चाहिँ मैले हाम्रो जनआवाज भन्ने युट्युब च्यानल खोलेको हो। नामै हाम्रो जनआवाज सुन्दै तपाईँहरूको मनमा चाहिँ यो चाहिँ युट्युबको नामले नै तपाईँको मन जित्छ भन्ने मलाई ठुलो आशा छ। किनकि जहिले पनि यहाँ जनताको चाहिँ जनआवाजको हत्या गरिएको छ। जनताको लागि भनेर चुनाव लड्ने, अनेकौँ युद्ध मचाउने, अनेकौँ लडाइँ गर्ने यी नेताहरू हाम्रा चाहिँ भाषणहरू ठुलो ठुलो रच्ने, तर विदेशमा भएका हरेक नागरिकको पीडा दुःखसँग कहिले जुझ्न नखोज्ने र उल्टो चाहिँ विदेशमा जान चाहने इच्छा भएका नागरिकहरूलाई चाहिँ मेन पावरद्वारा लाखौँ लाखौँ विदेशको चाहिँ 4-5 महिनाको सेलेरी चाहिँ पहिले लुटाएर चाहिँ पठाउने गरेको छ। यो लुट मचिएको छ। त्यसै गरेर भारतमा चाहिँ हाम्रा काम गर्ने विभिन्न हाम्रा चाहिँ प्रवासीमा भारतमा चाहिँ 34 लाखदेखि 45 लाखको हाराहारीमा यहाँ चाहिँ हरेक नागरिक छ। दिनै दिनै यहाँ मान्छे मरिरहेका छन्। हिजै अस्ति नै दुईजना बेङ्गलोरमा चाहिँ ज्यान गुमाइसक्नु भएको छ। आज भोलि नै एकजना चाहिँ टङ्कीमा कामको क्रममा टङ्कीमा डुबेर पानी खानेपानीको टङ्कीमा डुबेर ज्यान गुमेको छ। एकजना चाहिँ रोड एक्सिडेन्टबाट चाहिँ मरेका छन्। चाहिँ यहाँ अनेकौँ घटना इन्डियामा चाहिँ घट्दै गइरहेको अवस्था छ। यहाँ सबैभन्दा ठुलो सङ्ख्यामा चाहिँ हाम्रो देशको नागरिकहरू इन्डियामा छ। यहाँ इन्डियामा चाहिँ छताछुल्लो छ, नागरिकको विषयमा कसैले आवाज उठाइदिएका छैनन्। यहाँ चाहिँ दोहोरो नागरिकताको पीडामा पनि पर्ने स्थिति आइरहेको छ। किनकि यहाँको आधार कार्ड बनाउनै पर्ने भएको हुनाले यहाँ बनाएपछि मात्र चाहिँ काम चल्ने हुनाले यहाँ बनाउन बाध्य भएका छन्। यसको विषयमा पनि हाम्रो सरकारले केही गरिदियोस्, केही भनिदियोस्, हरेक नागरिकको पीडा चाहिँ बुझ्ने कोसिस गरिदियोस् भन्ने ठुलो आशामा चाहिँ म आज बेङ्गलोरमा आएर हाम्रो जनआवाज च्यानलबाट म बोलिरहेको छु। हस्त म सबैको अगाडि चाहिँ अब बिदा हुन्छु। यो चाहिँ सेयर र तपाईँको लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्ने ठुलो आशामा चाहिँ भन्दै म तपाईँको अगाडिबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते सबैलाई, बाई।